नमस्ते आदरणीय दर्शकवृन्द, हामी यहाँहरूलाई निकै भलाकुसारी कुराकानी गरिरहेका छौँ। म अधिवक्ता रामेश्वर भण्डारी। हामीले विभिन्न सामाजिक क्षेत्रमा भइरहेका गतिविधिलाई यहाँहरू माझ ल्याइरहेका छौँ। मुलुकमा भइरहेको यो पछिल्लो चरणको विभिन्न सामाजिक विभेद र सामाजिक द्वन्द्व र समाजमा देखा परिरहेका विभिन्न किसिमका धार्मिक समस्याहरू, राजनीतिक समस्याहरू, आर्थिक समस्या लगायत युवा समस्या लगायत देशले भोगिरहेका ठुलाभन्दा ठुला समस्याहरूलाई कसरी हल गर्न सकिन्छ र हामी मानव समुदायले यो ठुला समस्याहरूलाई कसरी हल गर्नुपर्छ भन्ने हिसाबमा नै सामाजिक अभियन्ताहरू लागिरहेका हुन्छन्। त्यसै गरी म आफू पेसाले अधिवक्ता भए तापनि एउटा सोसल इन्जिनियरको रूपमा, सामाजिक अभियन्ताको रूपमा मैले पटक पटक समुदायको बारेमा धेरै कुराहरू उठाइरहेको छु। आज हामीले उठाउँदै गरेको कुरा के हो भने भर्खरै नेपालमा नेपालका चाहिँ सुनसरी लगायत केही जिल्लाहरूमा यतिखेर सामाजिक सद्भावलाई तोडमोड गरेर त्यहाँ हिन्दू र मुसलमान को नाममा त्यहाँ धार्मिक द्वन्द्व फैलिन गएको छ। त्यसलाई नियन्त्रण गर्न नेपाल सरकार लागि परेर सुनसरी र का जिल्लाहरूमा त्यहाँ केही मानिसहरू हताहत पनि भए भने त्यहाँ केही गोलीहरू पनि चले र त्यो सरकारको तर्फबाट पनि त्यहाँ कारवाहीको स्वरूप गोली चल्दा केही व्यक्तिको हताहती भइरहेको छ भने त्यसै गरी त्यहाँ दुईवटा समुदाय बिच, विशेष गरी मुस्लिम समुदाय र त्यसै गरी हिन्दू समुदाय बिचमा सामान्य विवादमा त्यो ठाउँमा भड्किन पुगेको छ। त्यो कप्तान, सुनसरीको कप्तान र त्यसै गरी सुनसरीका विभिन्न भागहरूमा भएको त्यो घटनाले यतिखेर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै चर्चा भइरहेको छ भने यसै बेलामा यसलाई कसरी हल गर्न सकिन्छ भन्ने हिसाबमा फेरि यतिखेर रासोपा पार्टीले आज सर्वदलीय बैठक पनि बोलाएको थियो भने बैठकमा गृहमन्त्री र प्रधानमन्त्री नआइसकेको भन्ने कुरा पनि त्यो विषयमा पनि कुरा उठेको थियो भने नेपाली काङ्ग्रेसका गगन थापा, त्यसै गरी नेपाली कङ्ग्रेस पार्टीका पुष्पकमल दाहाल, त्यसै गरी एमालेका नेता शङ्कर पोखरेल लगायतका अन्य राप्रपाका चाहिँ लिङ्गदेन, त्यसै गरी अन्य पार्टीका श्रम संस्कृतिका पार्टीका लगायत जति पनि पार्टी राष्ट्रिय पार्टीहरू छन् ती पार्टीका प्रतिनिधित्व पनि त्यहाँ गएका छन् भने अन्य नेपाली जनता दल, विभिन्न सीके राउत लगायतका व्यक्तिहरूले पार्टीबाट एउटा पहल गर्नुपर्ने र छिटोभन्दा छिटो सुनसरीमा भइरहेका त्यो समस्यालाई हल गर्नुपर्ने र हामी सम्प्रदाय, हामी नेपाली बहुजात बहुभाषी र सनातनी हिसाबले वा कुनै पनि यो धार्मिक स्वतन्त्रताको हिसाबले र नेपाल चाहिँ यतिखेर धर्मनिरपेक्षताको मुलुक भइसकेकोले कुनैले पनि कसैको धर्ममा हामीले हस्तक्षेप गर्नु हुँदैन भन्ने कुरो ऐनले 2072 को संविधानले नै जारी गरिसकेको छ भने विभिन्न धर्म धर्मावलम्बीहरू नेपालमा बसोबास गर्छन् भने ती व्यक्तिहरूको रक्षा गर्ने काम चाहिँ नेपाल सरकारले गर्नुपर्ने हुन्छ। कतिपय समयमा यस्ता झडपहरू भइरहेका छन्। नेपालमा पटक पटक ती समस्या भइरहेका छन्। कहिले कुनै समस्या, कहिले कुनै समस्या भन्ने जस्तै केही दिन अगाडि जनकपुरमा श्रम संस्कृतिका हर्कबहादुर राई वा हाम्रो चाहिँ त्यहाँका चाहिँ लिडर जुन चाहिँ श्रम संस्कृतिका चाहिँ लिडर हर्कजीहरू त्यहाँ जाँदै अवस्थामा पनि त्यहाँ चाहिँ अवरोध भयो भन्ने कुरो आइरहेको छ। त्यहाँ किन त्यस्तो भइरहेको छ र हिन्दू धर्मवालाहरूले र त्यसै गरी अब विभिन्न जात जाति वा त्यसै गरी मुस्लिम, त्यसै गरी हाम्रो बौद्ध, त्यसै गरी हाम्रो किराँत, त्यसै गरी चाहिँ अब हर्क साम्पाङका व्यक्तिहरू त्यहाँ प्रवेश गर्न खोज्दा वा त्यहाँ जाँदा पनि त्यस्तै लफडा भयो तराईमा भन्ने कुरो आइरहेको छ भने अहिले त सुनसरीमा झन्डै नेपाल सरकारले कर्फ्यू नै लाउनु पऱ्यो र केही व्यक्तिहरूको हताहतीसम्म भइसक्यो भने यसरी हामीले साम्प्रदायिकतालाई, आफ्नो धार्मिक कुराहरूलाई कसरी जोगाउन सकिन्छ भन्ने पहलमा राष्ट्रिय मानवाधिकार आयोग, त्यसै गरी नेपाल सरकार, विभिन्न किसिमका सङ्घ संस्थाहरू, राष्ट्रिय दलहरू, नेपालका हरेक किसिमका दल, राजनीतिक सङ्घ संस्था र आम नेपाली नागरिकहरू त्यसमा लाग्नुपर्छ र अहिले यतिखेर त्यहाँ कन्ट्रोलमा आइसकेको छ। तर केही समय अगाडि त्यहाँ एउटा लफडा भयो। त्यो लफडाले त्यहाँका समुदायका बालबालिका, त्यहाँका महिला केटाकेटीहरूमा एउटा ठुलो पीडा भएको छ। त्यसलाई कसरी हल गर्न सकिन्छ, एउटा सद्भाव र्याली पनि त्यहाँ भइसकेको भन्ने कुरा आइसकेको छ। तर हामीले यस्ता कुराहरूमा ख्याल गर्नुपर्छ र कतिपय कुराहरू धार्मिक स्वतन्त्रताको हिसाबमा हामी चलिरहेका छौँ भने त्यस्ता धर्महरूका बारेमा कुराकानी गर्दा कम्तीमा एउटा संवेदनशील एरियाहरू र संवेदनशील कुराहरूलाई ल्याउनुपर्छ भन्ने कुरा पनि मैले भन्न चाहेँ भने हामी पटक पटक यस्ता कुराहरूमा हामी कमजोर बन्नु हुँदैन। यसरी हामी कमजोर बन्नाले हाम्रो राष्ट्रिय स्वाधीनता र हाम्रो यो धार्मिक कुरा र हाम्रो भावनामा चोट आउने कुराहरू कसैले कसैलाई पनि गर्नु हुँदैन। जसले त्यो घटना घटाएको छ, जसले त्यस्ता घटनाहरूमा खेल्छ, त्यस्ता मान्छेहरूलाई कारवाही नेपाल सरकारले गर्नुपर्छ भन्ने भनाइ मैले पनि राख्न चाहेँ भने हामी मानवाधिकारको हिसाबले र सबै कुराको हिसाबले यस्ता चाहिँ सद्भाव भड्किने टाइपका जसले चाहिँ त्यो जो एउटा चाहिँ सद्भावलाई चाहिँ भड्काउने काम गर्छ त्यस्ता मान्छेहरूलाई कारवाही गरेर ठ्याक्कै शान्ति र सुव्यवस्था कायम गर्न नेपाल सरकार सदैव अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्दै शान्ति सुरक्षा सबैभन्दा ठुलो कुरो र त्यसपछि मात्रै जनताले आफ्नो कुराहरू राख्न पाउने कुरा हो। तर शान्ति सुरक्षा कायम गर्न नेपाल सरकार कटिबद्ध भएर जाओस् र यो सर्वदलीय बैठक जुन बसेको छ त्यो सर्वदलीय बैठकले पनि त्यो समस्यालाई हल गर्न अगाडि बढोस् भन्न चाहन्छु। र यी यस्ता कुराहरूमा तपाईँ हामी आम नागरिक र आम पत्रकारहरूले सही ढङ्गबाट समाचार सम्प्रेषण गर्न पनि हार्दिक अनुरोध गर्छु। धन्यवाद, नमस्ते, जय होस्।